हेलो जवाफियन्स, जनवरी 10मा आइएलटिएसमा चाहिँ सोधेको राइटिङ टास्कको क्वेसन चाहिँ आजको भिडियोमा हामी गर्छौँ है। नेक्स्ट भिडियोमा रिडिङको पनि हेरौँला, आजलाई चाहिँ हामी राइटिङको हेर्छौँ। र राइटिङको केसमा चाहिँ हामीले एउटा लाइन ग्राफ देखेका छौँ है। ज्यान 10मा एउटा लाइन ग्राफ सोधिरहेछ र कतिपय स्टुडेन्टले चाहिँ लाइन ग्राफ, ओहो यस्तो सजिलो क्वेसन, मेरो एक्जाम मिस भयो भनेको पनि सुने मैले। तर एउटा कुरा के बुझ्नुपर्छ भने यदि राइटिङ टास्क एकदम लुज गरेको छ र एकदम सजिलो पारिदिएको छ भने चाहिँ थोरै रिडिङलाई थोरै टफ बनाएको हुनसक्छ। त्यही भएर तपाईँहरूले एकदम रिग्रेट नै चाहिँ गर्नु पर्दैन है त। अब यो क्वेसन हेर्दाखेरि चाहिँ तपाईँलाई यसको पिडिएफहरू चाहिन्छ भने चाहिँ हाम्रो वाट्सएपको ग्रुपमा छ है। अब बाँकी स्ट्राटेजिजहरू, यो रिलेटेड प्र्याक्टिस क्वेसन्सहरू हामीले वाट्सएपको ग्रुपमा पठाइदिएका हुन्छौँ, डिस्क्रिप्सनमा हेर्नु होला है। अब यो क्वेसन हेर्दाखेरि हामीले के देख्छौँ त भने जहिले पनि लाइन ग्राफ देख्यो, लाइन ग्राफ देख्ने बित्तिकै मक्ख परिहाल्ने होइन। जहिले पनि सुरुमा हेर्नुपर्ने भनेको डेट के छ। कहिलेकाहीँ लाइन ग्राफमा पनि फ्युचर डेट राखिदिन सक्छ। फ्युचर डेट राखेको छ भने तपाईँले पास्ट टेन्समा अथवा प्रेजेन्ट टेन्समा लेख्नुभयो भने त्यो मिल्दैन होइन। त्यही भएर if there is a past date, you have to use past tense. Past टेन्समा पनि कस्तो टेन्स युज गर्नु पऱ्यो भने सिम्पल पास्टमा जानु पऱ्यो। ओके, सिम्पल पास्टमा जस्तै this was increasing यस्तो लेखेर हुँदैन, it has been decreasing यस्तो यस्तो खालको टेन्सेसहरू युज गरेर हुँदैन, सिम्पल पास्ट। अब तपाईँको यो के छ, के को बारेमा, number of visitors in museums भनेको छ, राइट। अब डेटाहरू चाहिँ एक्जामसँग ठ्याक्क मिल्छ भन्ने छैन, क्वेसन डेटा थोरै तलमाथिहरू हुनसक्छ है। तपाईँहरूले एक्जाम दिनुभएको छ र क्वेसनमा केही चेन्जेस छ भने चाहिँ तपाईँहरूले भन्नु होला। हामीले चाहिँ स्टुडेन्टले भनेको कुराहरू रिलेट गरेर राख्ने हो होइन। तिन चारजना स्टुडेन्टहरूले चाहिँ ट्याली गरिसकेपछि मात्रै हामीले भिडियो बनाउँछौँ, नभए बनाउँदैनौँ है त। ल अब यहाँ हेर्ने, आर्ट म्युजियममा जाने कति रहेछ त? अब सुरुमा 110। अब यसमा तपाईँको सुरुमा हेर्दाखेरि there are multiple data, multiple dates, multiple dates हुने बित्तिकै यो डाइनामिक डेटामा गयो है, डाइनामिकमा गयो, यो स्टेटिकमा छैन, डाइनामिकमा छ। यानि कि डाइनामिक भन्ने बित्तिकै ट्रेन्ड हेर्नु पऱ्यो। ट्रेन्ड भन्ने बित्तिकै के हो त? इन्क्रिज डिक्रिजको ल्याङ्ग्वेजमा हामी जानु पऱ्यो होइन त। अब सिम्पली यो यहाँबाट बढ्यो, यो यहाँबाट बढ्यो, यो घट्यो, यो घट्यो, यो घट्यो, यो अलिकति स्लाइटली बढ्यो भन्ने कुरा हो। इन्क्रिज डिक्रिजकै कुराहरू छ। अब काहीँ तपाईँले टु फोल्ड इन्क्रिजहरू देख्न सक्नुहुन्छ भने चाहिँ जस्तै 70बाट 130 भएको छ, एराउन्ड टु फोल्ड इन्क्रिज भन्न सकिन्छ। It witnessed, जस्तै कसरी लेख्न सकियो त? Witnessed around a two fold increase. हामीले यो क्लासमा मैले तपाईँलाई धेरैचोटि भनेको छु, तपाईँहरूले लेख्दाखेरि two fold, three fold, double, triple भन्ने वर्डहरू युज गर्नु होला। डाइनामिक डेटामा हो भने तपाईँहरूलाई एक्जामिनरले त्यो एक्सपेक्ट गरिरहेको हुन्छ भनेर भनेको छु। तपाईँले यसै गरी चाहिँ लेख्न सक्नुहुन्छ, किनभने increase, decrease, increase, decrease, rise, incline, drop मात्र होइन, रकेटेड, प्लमेटेड, यो सबैले लेखिरहने कुराहरू हो। तपाईँहरूको थोरै अलिकति के एक्स्ट्रा आउँछ कि भन्ने कुरा हो होइन। त्यसको लागि चाहिँ you have to use certain words. Band 7, 8, 9मा चाहिँ लेक्सिकल रिसोर्स भन्ने प्यारामिटरमा गएर हेर्नुभयो भने चाहिँ वाइड भेराइटिज भन्ने वर्डहरू जुन युज गरेको छ, वाइड भेराइटिज अफ वर्ड चाहियो मलाई भनेको कुराहरू डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट वर्ड्सहरू युज गर भनेको है। कन्टेक्स्टमा फिट नहुने अनि एकदम फ्यान्सी फ्यान्सी वर्डहरू राखिदिरहेको हुन्छ स्टुडेन्टले, त्यो चाहिँ फेरि मिस्टेक हो, त्यो चाहिँ काम नगर्ने है त। अब यहाँ के छ र है, इन्क्रिज, इन्क्रिज, डिक्रिज। अब ओभरअलमा के हुन्छ भन्दाखेरि यो दुईवटाको इन्क्रिज भयो, यो तिनवटाको इन्क्रिज भयो, बाँकी दुईवटाको डिक्रिज भयो। जस्तै यो ब्ल्याक के रहेछ, यो हिस्ट्री म्युजियम्स र कल्चरल म्युजियम्समा भिजिटर्सको नम्बर डिक्रिज भयो, बाँकीमा इन्क्रिज भयो भन्ने कुरा हो। ओभरअलमा लेख्ने, बडी प्याराग्राफमा इन्क्रिज जतिलाई एक ठाउँमा, डिक्रिज जतिलाई एक ठाउँमा लेख्न सकियो होइन त। त्यसरी गर्न सकियो। अनि 4 प्याराग्राफ चाहिँ हुनैपर्छ। तपाईँले 3 प्याराग्राफमा आन्सर लेख्नु भएको छ भने मिलेन, 4 टु 5। अब कसैले 5 प्याराग्राफमा लेखेको हुनसक्छ, तिनवटा बडी प्याराग्राफ हुनसक्छ, मिल्यो कि मिलेन भनेर एङ्जस भइरह होला, मिल्छ है। 5वटा प्याराग्राफ हुँदा फरक पर्दैन, तर तिनवटा प्याराग्राफ चाहिँ हुनु भएन, 4वटादेखि 5वटा। र ओभरअल चाहिँ लेखेकै हुनु पर्यो। Now the question is, sir यो ओभरअल कहाँ लेख्ने, सेकेन्ड प्याराग्राफमा लेख्ने कि लास्टमा ओभरअल लेख्दा हुन्छ भन्ने क्वेसन छ। तपाईँले सेकेन्ड प्याराग्राफमा लेखे पनि हुन्छ, इन्ट्रोडक्सन पछि लेखे पनि हुन्छ, बढी सकेर लास्टमा ओभरअल लेख्दै पनि हुन्छ, केही फरक पर्दैन है। यसको प्लेसमेन्टमा चाहिँ यही हुनुपर्छ भनेर चाहिँ कहीँ पनि क्लेम गरेको पाइँदैन, यसको प्लेसमेन्ट जता भए पनि हुन्छ। अब राइटिङ टास्क 1 पछि हामीले राइटिङ टास्क 2मा त नर्मली यो त प्रेडिक्ट गरिरहेकै कुरा हो होइन। अब ओपिनियन क्वेसन नै तपाईँलाई प्रायः सोधिरहने हो, do you agree disagree भनेर अहिले ओपिनियन नै सोधिरहेछ। अलि अगाडि लगभग 4-5 एक्जाम अगाडि चाहिँ एकचोटि डिस्कसन एसेबाट सोधेको थियो, प्रब्लम सल्युसन टाइपको क्वेसन सोधेको थियो। त्यसपछि फेरि अहिले यही सोधिरहेछ। योभन्दा अघिल्लो हप्ताको एक्जाममा चाहिँ के सोध्यो भन्ने कुरा चाहिँ टु what extent नै सोधेको छ राइटिङ टास्क 2मा भन्ने कुराहरू आएको छ है। राइटिङ टास्क 1को चाहिँ मैले त्यति थाहा पाइनँ, किनभने नयाँ वर्ष लागि इङ्ग्लिस न्यु इयर लागिसकेपछिको फर्स्ट एक्जाम चाहिँ सकेसम्म हामीले स्टुडेन्टलाई बुक नगर्नु नै भनिरहेको हुन्छौँ। त्यही भएर एक्जाममा क्वेसन के आयो भन्ने कुरा खासै थाहा हुँदैन त्यो एउटा हप्ताको चाहिँ विकको चाहिँ। ल क्वेसन हेर्दाखेरि चाहिँ हामीले यहाँ पनि एकदम टेक्निकल क्वेसन केही पाएको छैनौँ। भेजिटेरियनको कुरा छ, डाइटको कुरा छ है। डाइट।
होइन? अब हेल्थी डाइटको कुरा छ। अब मिट खाने नखाने भन्ने कुरामा अब एउटा यो होइन, तरबार बलियो कि कलम भन्ने जस्तो कुरा त हो नि, भेजिटेरियन हुने कि मिट खाने भन्ने कुरा हो। अब डाइट भन्ने बित्तिकै वर्ड्सहरू जस्तै मिनरल्सको कुरा भयो होइन, प्रोटिनको कुरा भयो, राइट? अब जस्तै अब adulterated, ALELDUTERATED, adulterated foods भने, एडल्टरेटेड फुड्स भनेको के हो? मिक्स गरेको होइन। अब फुड फोर्टिफिकेसन भन्छ। फोर्टिफिकेसन भनेको चाहिँ फेरि खानालाई अझै बढी मिनरलहरू एड गरेर राम्रो बनाएको कुराहरू भयो होइन। अब everyone should become vegetarian because they do not need to eat meat to have healthy diet. Do agree, disagree? अब यसमा पार्सियल चाहिँ कसरी गर्ने अलिकति अप्ठ्यारो नै होला, किनभने अब कि त भेजिटेरियन हुने कि त भेजिटेरियन नहुने भन्ने कुरा छ। दुवैतिरबाट कुरा गर्न सकियो। जस्तै अब तपाईँले डिसएग्री गर्न एग्री गर्नुभयो भने भेजिटेरियन हुनुपर्छ, सबै प्रोटिनहरू आइहाल्छ भन्न सकियो होइन। त्यसपछि हेल्थी हुनलाई चाहिँ अब किलिङ इन्स्टिङ्क्ट किन गर्नु पऱ्यो र भन्ने खालको लजिक दिन पनि सकियो। अनि डिसएग्री गर्नुभयो भने चाहिँ अब कतिपय प्रोटिन्सहरू, कतिपय मिनरल्सहरू चाहिँ भेजिटेरियन डाइटमा पुग्दैन, जसको लागि चाहिँ मिट नै चाहिन्छ भन्ने खालको कुराहरू पनि गर्न सकियो होइन त। त्यसरी जान सकियो। सो एउटा कुरा के बुझ्ने हो भने it's not about logic. तपाईँले दिएको लजिक र अर्कोले दिएको लजिक अर्कोको राम्रो छ भने तपाईँको मार्क्स कम आउने भन्ने चाहिँ हुँदैन। मात्र तपाईँको मेन आइडिया जुन छ त्यसलाई कनेक्ट चाहिँ गर्नुहोस्, त्यो कनेक्ट चाहिँ होस् मेन आइडियासँग। त्यो भित्रको लजिक कस्तो छ भन्ने कुरा चाहिँ आइएलटिएसले हेर्दैन है, लजिक हेर्दैन, तर आइडियाको कनेक्सन, प्याराग्राफको डेभलपमेन्ट भन्ने कुरा चाहिँ हेर्छ। ओके, मेन आइडियाज हुनुपर्छ र त्यसलाई एक्सटेन्ड गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरूको ब्यान्ड डिस्क्रिप्टरमा पनि लेखेको छ, त्यही भएर that's a must. ल, अब यसको कति प्याराग्राफ छ? सिम्पली 4 प्याराग्राफ, त्योभन्दा बढी जानै पर्दैन। अननेसेसरी प्याराग्राफ लेखेर के गर्ने? 4 प्याराग्राफ्स। ओके, इन्ट्रोडक्सन लेख्नुहोस्, दुईवटा बडी हुन्छ, लास्टमा गएर कन्क्लुजन लेखिदिनुहोस्, भइहाल्यो होइन। सो टेक्निकल क्वेसन चाहिँ हामीले यहाँ देखेनौँ, एउटा सिम्पली एउटा फुडबाट, एउटा डाइटबाट सोधेको क्वेसन हो, अलिकति घुमाउन खोज्यो। अब भेजिटेरियन हुनुपर्छ किनभने मिट खाइरहनु पर्ने आवश्यकता छैन भन्यो। यसलाई क्वेसन बुझ्यो भने मजाले गर्न सकिन्छ, त्यस्तो टफ क्वेसन चाहिँ छैन। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई रिडिङको प्यासेज 2 हामीले रिट्रिभ गरेका छौँ। म फेरि एकचोटि भन्छु तपाईँहरूलाई, प्यासेज र राइटिङ टास्क 1को केसमा डेटा र रिडिङको केसमा प्यासेजको क्वेसन्स, त्यो चाहिँ 100% सेम हुँदैन, 40% 60% मिलिरहेको म्याच भइरहेको हुन्छ, सबै सेम हुँदैन। जस्तै यही केसमा पनि तपाईँको जुन यो डेटा देखिरहनु भएको छ, क्वेसन यही हो, तर डेटा चाहिँ तलमाथि हुनसक्छ भन्ने कुरा चाहिँ हो है। अब हामीले पास्ट क्वेसन्स हेरेर चाहिँ के बुझ्छौँ भने कुन ट्रेन्डमा, कस्तो ट्रेन्डमा क्वेसनहरू सोधिरहेको छ भन्ने कुराहरू बुझ्छौँ होइन त। त्यो कुराले गर्दा हामीले सजिलो हुन्छ। जस्तै अलि अगाडि एउटा पाइचार्ट दियो, चारवटा पाइचार्ट, ल चारवटा पाइचार्टलाई अलिक फोकस गरौँ भन्दा भन्दै त्यसको 2-3 हप्तापछि फेरि एउटा त्यस्तै खालको पाइचार्ट दिइहाल्यो। भनेको ट्रेन्ड के छ त्यसलाई समात्न हामीलाई सजिलो हुन्छ। त्यही भएर you have to be updated, कस्तो कस्तो क्वेसन आइरहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरू चाहिँ एकदम अपडेटेड भएर बस्नु होला है। वाट्सएपको ग्रुपमा गएर तपाईँहरूले एड गर्नुहोस्, आफूलाई लिङ्क गर्नुहोस्, त्यहाँ हामीले पिडिएफ पठाइदिएका छौँ र प्र्याक्टिस क्वेसन्सहरू पनि पठाइदिइरहन्छौँ। क्लासेसहरू, ग्रामर क्लासेस पनि आउँदैछ युट्युबमा, र तपाईँलाई ग्रामर प्री आइएल्स क्लासेस चाहिन्छ भने चाहिँ दिउँसो 1 बजे क्लास छ, आइएलटिएसको लागि बिहान र बेलुका अनलाइनको लागि चाहिँ बेलुका है त। ल, thank you for watching.